स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
अब यही एनाउन्स गरिदिउँ है।
माता जाकी पार्वती पिता महादेव, माता जाकी पार्वती पिता महादेव।
ओम गंगणपते जय हनुमन्ते नमः, जय नाथेश्वरी भगवान, जय शम्भु कैलाशपति भगवान, तुमेव माता स पिता तुमेव, तुमेव बन्धु सखा तुमेव, तुमेव विद्या द्रविणं तुमेव, तुमेव सर्वं मम देव। जय चराचर काल, जय सृजन विनायक भगवान, जय सूर्यनारायण भगवान, सम्पूर्ण देवी देवता। ए बाबा एउटा ल्याउ त बाल्नलाई। ए घन्टी बजाऊ है एकजनाले। ल घन्टी बजाऊ, घन्टी बजाऊ। अब हामी घोषणा गर्दैछौँ हाम्रो चलचित्र छक्का पन्जा 4।
अनि लोभ त पैसाको पो हुन्छ त।
अनि प्रहनै हरायो।
अनि।
प्रहन।
मम्मी।
दिदी, हामी आएको छौँ है दिदी, हामी दुईजना आएको।
2 मिनट एकछिन यता। अब बोर्ड देखिहाल्यो।
हजुर, यहाँ दिदी, सबै एकछिन यता यता। जुत्ता धुप्काल्नु पर्दैन किन भयो?
जय शम्भु।
प्रेम शरण। नमस्ते।
हेलो।
त्यो पूजामा साइडमा पूजा गरिसक्यो नि त। पूजा साइडमा पूजा गर्यो।
Hello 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 ल।
निर्मल दाइ दिनुहोस् न, आउनु नलिन आऊ।
आउनु आउनु त।
सुभाष दाइ, दाइहरू आउनु सबैजना, सब कलाकार आइदिनु त प्लिज।
ल आउनु आउनु।
ल
खै डाक्टर साहब, हेमराजी, यता नरेनजी, यता यता जाउनु यता।
खै त नरेन्द्रजी, खै त
जय शम्भु।
नरेनजी आउनु, नरेनजी पैसा आउनुहोस्।
सबैले पहेँलो सब ल चढाउ।
रमेश बुढाथोकी सरलाई पनि बोलाउनु भयो।
ए रमेश दाइ,
ए बाबु, ए रवि दाई, त्यो रमेश सरलाई, रमेश बुढाथोकी सरलाई।
रमेश दाइलाई बोलाउनु त, यहाँ नरेन्द्र फुटाउनु आउनु।
रमेश सर,
दाइ आउनु त। ल सबैजनाको हातमा भयो है, कृष्ण भाइ भयो। ल अब सबैले
हरिः ॐ स्वस्ति वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः।
अब यही एनाउन्स गरिदिउँ है।
जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, माता जाकी पार्वती पिता महादेव, माता जाकी पार्वती पिता महादेव। पान चढे फूल चढे और चढे मेवा, पान चढे फूल चढे और चढे मेवा, लड्डुवन का भोग लगे संत करे सेवा, लड्डुवन का भोग लगे संत करे सेवा। ओम गंगणपते जय हनुमन्ते नमः, जय नाथेश्वरी भगवान, जय शम्भु कैलाशपति भगवान, तुमेव माता पिता तुमेव तुमेव बन्धु सखा तुमेव तुमेव विद्या द्रविणं तुमेव तुमेव सर्व मम देव। जय चराचर काल, जय सृजन विनायक भगवान, जय सूर्यनारायण भगवान, सम्पूर्ण देवी देवता। ए बाबा एउटा ल्याउ त बाल्नलाई, बत्ती बत्ती ल्याउ त। ए घन्टी बजाऊ है एकजनाले, ल घन्टी बजाऊ, घन्टी बजाऊ। भगवान के भयो?
टाउकोले छेलियो क्या जल्नु।
बालेर गर न ल। एकदमै आज हाम्रो दिन जुरेको दिन, सम्पूर्णले साथ दिएको दिन, साउनको सोमबार 9 गते। तपाईँहरूको माया र आशीर्वाद पाऊँ, भगवानको कृपा त जहिले पनि हामीलाई छ। र आज
क्ल्याप ल्याऊ।
ल दाइ, अब दाइले नरिवल फुटाउँदै
ल ल डाक्टर साहब नरिवल फुटाइदियो।
दाइ यहाँ पनि छ अर्को, रमेश दाइलाई पनि छ नरिवल, रमेश दाइ हजुरलाई पनि छ।
के छ यो?
जय हो, जय हो, सबको राम्रो होस् भगवान्, सबको राम्रो होस्।
देऊ देऊ
अब हामी दाइ निरु दाइ हजुरले त्यो नरिवल फुटाउनु त, अनि यहाँनिर ल रमेश दाईको हातबाट नरिवल फुटायौँ भगवान् गणपतिलाई सम्झेर।
के गर्ने
दाइ ल अब हामी घोषणा गर्दैछौँ हाम्रो चलचित्र, हजुरहरूले धेरै माया गर्नुभएको चलचित्र। ल क्ल्याप पनि देखाइदिनु। छक्का पन्जा 4, छक्का पन्जा 4 रिलिज मिति तोकेका छैनौँ, काम गर्दै जाउँ, तपाईँहरूको माया पाउँदै जाउँ। त्यसपछि अब
डाक्टर साहब ल तपाईँले
हाम्रो डाइरेक्टर साहब हिमराजजी, र अब हामी चाहिँ
ल यो ब्यानर एक ठाउँ हालिदियो ल।
र अब सबै कलाकारहरूको इन्ट्रोड्युस चाहिँ अहिले म ब्यानर राखेपछि गर्छु। यहाँ अलि गजाङ गजाङ भयो नि त होइन, साइडमा राखेर गरौँ।
ठिक छ, अनि अहिले साइडमा लागेर गरौँ ल। Okay, thank you very much.
धेरै शुभकामना छ छक्का पन्जा 4। दिपा दिदी, केदार दाई, लुनिबा दिदी, धेरै धेरै शुभकामना। अब दिदीबाट सुरु गरौँ ल। हामी खास चाहिँ अलिकति ह्याप्पी वेट टक के मतलब सिरियस टक गरौँला भनेर, तर खासै नगरौँ जस्तो लाग्यो हामीलाई, रमाइलो गरौँ। केदार दाई के गरौँ?
हजुरलाई व्यङ्ग गरे हो त्यो ह्याप्पी वेट भनेर।
फेरि बडी सेमिङ हो नि त।
दुवैजना
बडी सेमिङको कुरा गर्छन्,
हामीलाई? ओहो, ओ my God.
दुवैजना।
तिमीलाई पनि हो धेरै पातलो भयो।
अन्त मलाई के होला त त्यसो भए?
तिमी त अब हावा उडेनौ त।
सो छक्का पन्जा 4 दिदी, फाइनल्ली यत्रो लामो समय पछाडि के एक्साइटमेन्ट छ, के खुसी छ?
धेरै खुसी छ, फिल्म बन्ने भयो, सबभन्दा ठुलो कुरा। यति धेरै मेहनत गरिरहेको थियौँ, स्क्रिप्टमा काम गरिरहेको थियौँ, फिल्म फाइनल्ली एनाउन्स गर्न पाइयो भगवान्को कृपाले, सूर्य विनायकको कृपाले, नाटेश्वर भगवान्को कृपाले, हनुमानको कृपाले, 33 कोटी देवी देवता र शम्भुको कृपाले। सबभन्दा ठुलो कुरो त फिल्मै आउँछ कि आउँदैन भन्ने टेन्सन भइरहेको थियो होइन। यस्तो खालको विषयवस्तु हेमराजजीले लिएर आउनुभयो जुन विषयमा हामीले काम गर्न सक्यौँ अनि त्यसलाई स्क्रिन प्ले डायलग लेख्न सक्यौँ होइन। त्यो हिसाबले फिल्म बन्ने भयो। फिल्म अब कहिले बन्छ त्यो मिति सार्वजनिक गरेका छैनौँ, तर फिल्म बन्ने भयो, यसमै खुसी छौँ हामी।
केदार दाई, अब यो कहिले माग्नेको राजा बन्ला, कहिले छक्का पन्जा बन्ला, माग्नेको राजा बन्ला, छक्का पन्जा बन्ला भन्दा भन्दै तपाईँ राजा भएर छक्का पन्जा 4 बन्यो होइन?
हजुर। हजुर,
सो खुसी, एक्साइटमेन्ट के छ यो सिनेमालाई लिएर?
एकदम धेरै खुसी छ। सबैभन्दा एकदम खुसी लागेको भनेको चाहिँ जस्तो यो लकडाउन पछाडि चाहिँ क्यामेराहरू, इक्विपमेन्टहरू सबै भनौँ न कोठामा थन्केर बसेको, प्राविधिकहरू पनि के हो फिल्महरू बन्छ कि बन्दैन भनेर बसिरहेको भने एउटा रोजगारको सिर्जना हुने भयो। सबभन्दा पहिला सुरु चाहिँ चलचित्र हेर्दा मात्रै चलचित्र एउटा हो, यसले पार्ने प्रभाव र यसले दिने रोजगार चाहिँ एकदम अथाह छ कि धेरै फरक फरक पेसामा काम गर्नेहरूले रोजगार पाउनुहुन्छ, त्यो नै ठुलो कुरा हो होइन। उसै पनि अब नेपालमा अहिले आर्थिक मन्दी लगायतको कारणले गर्दा हामीलाई चाहिँ आर्थिकमै हामीले धक्का खाइरहेका छौँ भने यो बन्नु यसैमा राम्रो भइहाल्यो। त्यहाँमाथि हाम्रो चलचित्र बन्नु हाम्रो लागि गर्वको कुरा, एउटा खुसीको कुरा, दर्शकहरूको लागि खुसीको कुरा त भइ नै हाल्यो।
लुनिमा दिदी, इन्डस्ट्रीका सबैभन्दा सफल, दामको हिसाबले पनि नामको हिसाबले पनि दुईजना साइडमा हुनुहुन्छ होइन?
हजुर,
यो टिम छ, दामको हिसाबले पनि नामको हिसाबले पनि सफल। यो टिमसँगको एसोसिएसन? हजुर।
काम चाहिँ टेलिभिजन सोको रूपमा त हामी सँगै गरेकै थियौँ, नगरेको होइन।
सँगै गरेकै हो पहिला।
सिनेमा चाहिँ गर्न पाएको थिइनँ र अल्टिमेट ड्रिम भनेको सिनेमा हो जुनै पनि मेकरको, टेलिभिजनबाट आऊ या रेडियोबाट आऊ। सो सिनेमा गर्न पाउनु भनेको I feel म बाँच्न पाउनु हो, किनभने म अभिनय गर्दिनँ वा पाइनँ भने चाहिँ म बाँच्दिनँ जस्तो लाग्छ मलाई। कोभिड भएर बिरामी हुँदा डक्टरले तपाईँ एक वर्ष सुत्नु भनेको थियो, म कोभिडले होइन काम गर्न नपाएर चाहिँ म मर्छु होला भनेर हिँड्ने मान्छे हो म, ज्याद्री भएर। सो I feel blessed, काम गर्न पाइरहेको छु एन्ड I'm very lucky.
अब यो फिल्ममा त दिपा दिदीको जिम्मेवारी पनि हिरोइनको छ भन्ने सुनिरहेको थियौँ हामी होइन? हेभी वेट 6जना हिरोइन हुनुहुन्छ, मतलब ठुलो टिम छ हिरोइनको भन्न खोजेको, फेरि बडी सेमिङतिर नजानु होला है। केदार दाई, तपाईँको भागमा कुन चाहिँ हिरोइन पर्नु भएको छ योपालि?
हजुर,
कि दिपा दिदीमै चित्त बुझाउनु परेको छ यो पटक पनि?
नै त्यो सबै कुरा नखोलौँ होला जस्तो लाग्छ कथामा। जस त्यही हिरोइनहरूमध्ये एकजना चाहिँ मेरो भाग,
भागमा हुनुहुन्छ
मलाई नहेर्दा हुन्छ त,
मेरो संरक्षकको रूपमा उहाँ हुनुहुन्छ।
संरक्षक, मतलब
हजुर, मतलब जोडी
ऊ भन्दा ऊ भएन भने त
संरक्षक भन्छ जोडीलाई?
त्यही त एकले अर्काको गार्जेन त भइहाल्छ नि।
संरक्षण त गर्नुपर्छ एकअर्कालाई।
त्यो भागमा भन्ने शब्दले गर्दाखेरि चाहिँ
त्यो भाइले बिहा नगरे भएर थाहा नभए हो, त्यो
ए अँ, मतलब दिदीलाई थाहा छ बिहे नगरे पनि?
त्यो हो। किन पढाइमा धेरै कुरा पढ्न पाइन्छ भाइ। गाडी स्टार्ट गरिसकेपछि ब्रेक यहाँनिर हुन्छ, त्यो हुन्छ भन्ने कुरा गाडी नसिकेको मान्छेले पनि थाहा पाउँछ, पेसेन्जरले पनि थाहा पाउँछ भने जस्तै।
पेसेन्जरले पनि थाहा पाउँछ।
अब यो बिहा गरेको नगरेको कुरा चाहिँ धेरै भइसक्यो क्या, त्यो नयाँ नयाँ जोकहरू।
नयाँ जोकहरू चल्यो अब,
होइन, हामी खासै क्रिएटिभ छैनौँ नि त। तपाईँहरू हो कमेडीमा तेज राज।
त्यो त तपाईँहरूलाई धेरै आरोप लागिरहेछ।
क्रिएटिभ छैन भनेर।
म त भन्दिनँ मेरो भाइहरू हो है। सबभन्दा ठुलो कुरा चाहिँ अब त्यही हो, क्यारेक्टर धेरैभन्दा धेरै क्यारेक्टरलाई लिन पाएको छौँ। अब लुनिबालाई पनि हामीले राख्न पाएको थिएनौँ। मलिना, बेनिसा, सुषमा अनि निराजा त पहिलादेखि नै हुनुहुन्थ्यो। रमेश बुढाथोकी दाई, सुभाष दाई, पूर्ण दाई, उयोहरू बेमान दाईहरू सबै जे होस् इन्टायर टिमलाई नै। र यसपालि एकदमै खुसी लागेको कुरा चाहिँ तितो सत्यको राज र हाम्रो परीक्षा बहिनीलाई चाहिँ इन्ट्रोड्युस त नभनौँ, अब खेलिसक्नु भएको छ उहाँहरूले, तर हाम्रो फिल्ममा हुनुहुन्छ उहाँहरू।
यति ठुलो टिम सम्हाल्ने प्रेसर के छ योपालि?
जहिले पनि प्रेसर हुन्छ, अब यो सानो भयो भने पो बरु सम्हाल्न सकिँदैन जस्तो लाग्छ मलाई त।
हो हो,
ठुलो भयो भने चाहिँ मजा आउँछ क्या, धेरैजना देख्दा वरिपरि सन्तान छरिएर डाँडा काँडा झाकौँ भने जस्तै मलाई चाहिँ त्यस्तो फिल हुन्छ।
अब सिनेमाको कत्रो लोभ छ भन्नुभयो, काम गर्न पाइनँ भने चाहिँ बरु म जान सक्छु भन्नुभयो होइन?
लोभ भनेको थिएन है भ्यारे, अर्कै भनेको थिएँ है, लोभ
हजुर,
रहर
रहर भनेको थिएँ।
अनि लोभ त पैसाको पो हुन्छ त।
अनि प्रश्नै हरायो,
अनि अनि अरू
प्रश्नै हरायो हेर्नु।
के हरायो? लड्डुमा त हामीले केही हालेको थिएनौँ।
खोइ अब तपाईँहरूकै लड्डु खाएको मैले के मिसाउनु भएको त्यो थाहा भएन मलाई होइन?
त्यो भगवान् त्यसरी अडेस लाग्ने होइन नि, त्यही भएर के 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 आइरहेछ।
त्यस्तो चाहिँ आइरहेछ।
सिनेमाको लोभ लाग्यो, फेरि अब धेरै पात्रहरू हुन्छन् नि त होइन? पात्रमा हिरो को छ त भन्न मिलेन तपाईँको, तर धेरै पात्र बिचमा आफूलाई दह्रो बनाउने मेहनत चाहिँ के छ? गम्भीर प्रश्न सोधेँ क्या अकस्मात जवाफै आएन त।
के हो भने आफूलाई दह्रो बनाउनु भन्दा पनि सबैको कामलाई चेक एन्ड ब्यालेन्स भन्छ क्या। मैले अभिनय पढाउँदा म के भन्छु भने चेक एन्ड ब्यालेन्स। यदि म ब्यालेन्समा छु र अरू आर्टिस्टसँग पनि चेक गरिरहेको छु भने मेरो पनि पर्फर्मेन्स राम्रो देख्छ, अरूको पनि देख्छ होइन।
दाइ आउनु आउनु,
तर मैले
रमेश दाई पनि जोडिनु भएको छ हामीसँग,
मेरो पर्सपेक्टिभबाट मैले राम्ररी काम गर्ने, म दह्रो काम गर्ने भनेको चाहिँ मैले 100% दिने हो। आफूले नठगिकन मनैभित्रबाट काम गरेँ भने चाहिँ I think देख्छ होला क्यामेरामा।
रमेश दाई स्वागत छ यहाँलाई पनि, छक्का पन्जा टिममा पनि स्वागत छ, यो इन्टरभ्यूमा पनि स्वागत छ। दाई अघिदेखि हामी हाँसी मजाकै गर्दैछौँ, खासमा रमाइलो प्रश्न, तपाईँको भागमा चाहिँ हिरोइन पुग्नु भयो कि नै?
यो अब अहिले यसलाई अलिकति रहस्यमा राखौँ न,
खोल्न मिल्दैन।
तपाईँको कथा नहो कि होइन?
रहस्यमा राखौँ भनौँ, अनि बिस्तारै एकपछि अर्को पत्ता खोल्दै जाउँला होइन।
कस्तो रमाइलो।
हो दाइ,
यो टिमसँगको एसोसिएसन दाइ कति मजेदार भइरहेछ।
मेरो लागि धेरै खुसीको कुरा हो। म अब यत्रो 4वटा सिरिजमा अहिले यो सिरिजमा चाहिँ जोडिन पाएँ। छक्का पन्जा आफैमा जुन एउटा सिद्धहस्तहरूले एउटा सिर्जना गरेको एउटा टिममा एउटा कलाकारको नाताले त्यसमा चाहिँ इन्भल्भ हुन पाउँदा जुनसुकै कलाकारलाई पनि खुसी नलाग्ने कुरै भएन होइन। अब मलाई पनि खुसी लागेको छ।
दिपाश्री निरौला तपाईँलाई राम्रो निर्देशक लाग्छ कि राम्रो कलाकार? दुइटै नभन्नु है दाइ।
होइन, त्यो त दुइटै एकअर्कासँग जोडिएको हुन्छ नि त। त्यस कारणले भन्छु कलाकारितामा धेरै बढी चाहिँ उनले एउटा साबितै गरिसकेकी छिन् र एउटै उसमा पनि एउटै निर्देशन गरिन् होइन, के भन्छ एउटै होइन त्यो हुन्छ नि ब्याटिङ गर्दा एउटै ब्याटिङमा चाहिँ छक्का हानिदिएर चाहिँ नि फर्स्टमै होइन, वान बल वान ब्याट अनि छक्का निकालेर चाहिँ प्रुभ गरिसकेकी छिन् होइन।
छक्का पन्जा। Thank you.
त्यसले गर्दाखेरि त्यो पनि राम्रो छ।
सिनेमा सफलताको शुभकामना। काने खुसी केही विशेष छुट्यो कि हाम्रो पनि सुन्नलाई कि के थियो दुईजनाको त्यस्तो?
पाइन्छ त्यसपछि
खाजा के छ भनेर सोधेको हौ।
खाजा अब
आज त इन्टरभ्यू जस्तो लागिरहेको छैन, के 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 के
खाजा तल थियो, यही नै रमाइलो नि त खासमा अनाउन्समेन्टको रमाइलो,
अनौपचारिक रूपमा कुरा भइरहेको छ
अनौपचारिक।
अनौपचारिक गफगाफ नै मजा हुन्छ।
एकदमै।
सिधै यसबाट त हामी फिल्मको बेलामा कुरा गरिहाल्छौँ नि, प्रमोसनको बेलामा कुरा गरिहाल्छौँ होइन?
ए त्यस्तै खालको इन्टरभ्यू यो।
तर तिमीले मलाई एकदमै सिरियस इन्टरभ्यू गर्ने भनेर यहाँ आऊ भन्यो होइन, म त्यही मुड त्यही जोनमा आएँ।
शब्द सिरियस भनेको होइन, मान्छे मात्रै सिरियस हुनु भनेको हो।
कोभिड चल्दैछ, सिरियस भएको नि राम्रो होइन, फेरि हल्का फुल्का
के चल्दैछ दाइ?
कोभिड फेरि बढेको छ नि त।
कोभिड फेरि बढिरहेछ अनि हल्का फुल्का रुवाखोकीसम्म ठिक हो, सिरियस राम्रो होइन।
सिरियस नहौँ हामी होइन?
Serious.
अरू
होइन अब अरू अब खाना जाउँ हामी होइन?
हस् दाइ, thank you so
Thank you
यहाँलाई धेरै धेरै
much.
very much.
शुभकामना।
Thank you.
thank you so much for
Thank you, thank
Thank you so much, thank you.
coming.
you. Jay छक्का पन्जा 4।